दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु धेरै दिन पछाडि उपस्थित भएको छु र रेगुलर रूपमा भिडियो बनाउने पनि फुर्सद भएन। त्यस हुनाले आज धेरै दिन पछाडि भिडियो स्टार्ट गर्दैछु। मुडे धोद्रामा माउरी आएर बसेको रहेछ र त्यो माउरीलाई मैले सेट गर्नेछु र सँगसँगै मैले यसभन्दा अगाडि अपलोड गरेको भिडियोमा चाहिँ माउरी सेट गरेको भिडियो राखेको थिएँ र त्यसमा चाहिँ माउरी बसेको छ कि छैन त म यहाँहरूलाई त्यो पनि देखाउनेछु र म ढिला नगरी म आजको काम सुरु गर्न लागिरहेको छु। र काम सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले आजको मौसम के कस्तो छ त देखाउन लागिरहेको छु। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ आजको मौसम। यति बेला चाहिँ आकाशमा कालो कालो बादलहरू देखिएको छ भने हल्का बतास पनि चलिरहेको अवस्था छ। ल यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ जेठ महिनाको मध्यमतिर आइपुग्दा यतिखेर पुरै हराभरा भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ यति बेलाको मौसम। र यसभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले यो घारमा नयाँ माउरी सेट गरेको थिएँ र यसमा माउरी हल्का हिँड्दैछ। यति बेला चाहिँ चरनहरू छ तर पनि आज अलिक चिसो मौसम गरेको कारणले हल्का मात्रै माउरी हिँडिरहेको छ। र भित्र के कस्तो छ त म घार खोलेर चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ नयाँ माउरी। माउरीहरूले चाका चाहिँ यस्तो राम्रो बनाएको छ। लगभग 3 फ्रेम ओभर भएर यतापट्टि यो सानो फ्रेममा पनि चाका बनाउन सुरु गरेको रहेछ। र यसमा बच्चाहरूको अवस्था के कस्तो छ म चेक गर्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ यस्तो राम्रो बच्चा हालेको छ यसमा चाहिँ। ल यहाँ देखिराख्नु भएको छ यो नयाँ माउरी मैले केही हप्ता अगाडि चाहिँ यसमा सारेको थिएँ। ल यो चाहिँ यसलाई चाहिँ हामीले डमी बोर्ड भन्ने गरिन्छ, यसलाई सिफ्ट बोर्ड पनि भन्ने गरिन्छ। र यसरी गरेपछि यतापट्टि न्यानोको लागि र यतापट्टि बोर्डमा चाका बनाउन पाउन्न यसरी गरेपछि। ल यहाँ देखिराख्नु भएको छ। र अब भने म यतापट्टि जाँदैछु र त्यहाँ चाहिँ मैले त्यहाँ पनि केही हप्ता अगाडि चाहिँ मैले माउरी सेट गरेको भिडियो राखेको थिएँ र त्यसमा पनि माउरी के कस्तो भयो भन्ने जिज्ञासा होला। त्यस हुनाले मैले त्यो चाहिँ घरको माउरी पनि खोलेर यहाँहरूलाई देखाउन लागिरहेको छु। यहाँ देखिराख्नु भएको छ यो चाहिँ जङ्गलबाट मैले गोठालो जाँदाखेरि भेटाएर लिएर आएको माउरी। यसमा पनि माउरी बसेको छ। अहिले चाहिँ माउरी त्यति हिँडेको छैन, भिडियोमा देखाएको थिएँ। र मैले सबभन्दा पहिला यसको ढक्कन खोलेर चेक गर्न लागिरहेको छु के कस्तो छ। ल यहाँ देखिराख्नु भएको छ मैले यसको पनि ढक्कन खोलिसकेको छु र यसमा माउरीको अवस्था के कस्तो छ म हेर्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले गोठालो जाँदाखेरि चाहिँ बाटोमा भेटाएर लिएर आएको माउरी। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डमी बोर्ड। र अहिले चाहिँ मौसम अलिक चिसो गरेको कारणले माउरीहरू अलिक निष्क्रिय तरिकाले बसेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यसमा चाका चाहिँ जोडेको छ भने यतापट्टि अन्डाहरू चाहिँ पारेको रहेनछ। ल यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू चाहिँ यस्तो राम्रो हालेको छ। ल यहाँ देखिराख्नु भएको छ यो नयाँ माउरी काम चाहिँ एकदम राम्रो गरेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल त्यहाँ देखिराख्नु भएको छ अगाडि एउटा मुडे डोद्रा, यसमा चाहिँ माउरी आएर बसेको छ। त्यस हुनाले मैले यो माउरीलाई आधुनिक घरमा सार्नेछु। ल यहाँ देख्न सक्नुहुन्छ माउरी चाहिँ थुप्रै चाहिँ आएर बसेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ उहाँ परदेखि यहाँ ओरसम्म यति धेरै माउरी आएर बसेको रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ माउरी चाहिँ एकदम धेरै छ। र यसमा चाका पनि बनाइसकेको हुनसक्छ। ल यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ चाका बनाएको रहेनछ।
र दर्शकबिन, अब चाहिँ मैले यो माउरीलाई चाहिँ आधुनिक घारमा सार्नेछु र त्यस हुनाले मैले यो आधुनिक घार लिनको लागि त्यहाँ घर जानुपर्ने हुन्छ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो घारमा चाहिँ माउरी थुप्रै आएर बसेको कारणले मैले यहाँ फ्रेमहरू ल्याएर, आधार चाका जोडेका फ्रेमहरू ल्याएर यहाँ राखेको छु। ल यहाँ देख्न सक्नुहुन्छ। र अब चाहिँ म ढिला नगरी काम सुरु गर्न लागेको कारणले मैले यहाँ घार मिलाउँदैछु। ल दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ मैले त्यहाँ घार रेडी गरिसकेको कारणले अब चाहिँ मैले यो माउरीलाई आधुनिक घारमा राख्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ मैले माउरीलाई हातमा लिइसकेको छु। र अहिले बिहानको समय र चिसो मौसम भएको कारणले माउरी अलि निष्क्रिय अवस्थामा देखिएको छ। ल यहाँ देख्न सक्नुहुन्छ करिब एक माना जति माउरी मैले यहाँ हालिसकेको छु। र यसमा भालेसहित आएको रहेछ, यो हुल छुटेरै आएको माउरी हो। ल यहाँ देखिराख्नु भएको छ। र यहाँ बाँकी रहेको माउरी ल त्यहाँ देखिराख्नु भएको छ, भित्रपट्टि चाका पनि बनाइसकेको रहेछ। ल त्यहाँ देखिराख्नु भएको छ उतापट्टि ठुल्ठुला चाका बनाइसकेको रहेछ। ल माउरी चाहिँ एकदम धेरै भएको कारणले यति छिटो यति धेरै चाका बनाइसकेको रहेछ। र यसमा यो चाका बनाइसकेको कारणले यो सबभन्दा पहिला यो चाका निकाल्दैछु मैले। ल यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ जङ्गलमा चरन स्रोतहरू पर्याप्त मात्रामा भएको कारणले यसरी रस पनि सँगालिसकेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ यो कुटहरू, अनि यता अन्डा पनि पारिसकेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। अब यसलाई पनि मैले घारमा टकटक्याउँदैछु। र यसमा चाहिँ अलिअलि रस पनि भएको कारणले मैले यो चाका खाँदैछु। र यति बेला चाहिँ जङ्गलमा खेलुवा चिलाउनेहरू फुलिरहेको कारणले महको स्वाद पनि एकदमै मिठो छ। र दर्शकबिन, अब मैले यो बाँकी रहेको चाका पनि निकाल्दैछु र माउरीले ढाकिसकेको छ। र पहिला चाहिँ मैले यतापट्टिको माउरीहरू निकाल्दैछु। ल यहाँ देखिराख्नु भएको छ यो सबैभन्दा छेउको चाकासहित आएको छ यहाँ चाहिँ। ल यहाँ देखिराख्नु भएको छ सानो चाका। ल माउरीहरू चाहिँ यो फ्रेम भएकोपट्टि जाँदैछ। र त्यस्तै गरी म यो अर्को चाका पनि निकाल्दैछु। र चाका चाहिँ एकदमै ठुलो बनाएको रहेछ। ल यहाँ देखिराख्नु भएको छ यसमा पनि मह पुरै सिल गरेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ यो माथिपट्टि र यता तलतिरपट्टि पुरै अन्डा पारेको छ। र यो माउरी धेरै दिन त भएको छैन यो माउरी आएको, तर पनि यस्तो राम्रो चाका बनाइसकेको रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले मह सिल गरेको छ। ल त्यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ उता मास्तिरपट्टि परपट्टि सर्दैछ भने चाका चाहिँ एउटा यस्तो घुमाउरो खालको चाका बनाएर रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ यो चाका चाहिँ यस्तो खालको कोप्रो खालको चाका बनाएर रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल सम्भवतः यो अन्तिम चाका होला जहाँसम्म मैले यो चाका पनि निकाल्दैछु। ल यसमा पनि उत्तिकै महसित छ। ल अब चाहिँ मैले यता बाँकी रहेको माउरीलाई निकाल्दैछु।
ल त्यहाँ देखिराख्नु भएको छ, आधीभन्दा धेरै माउरी चाहिँ मैले त्यो आधुनिक घारमा राखिसकेको छु र बाँकी रहेको माउरी यहाँ छ अझै। ल त्यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ माउरी आउने सिजन भएको कारणले यति बेला चाहिँ हुल छुटेर पनि आउने गर्छ भने जङ्गलतिरका माउरीहरू पनि आउने गर्छ र त्यस्तै गरी यो भिर कहराहरूमा भएका माउरीहरू पनि यति बेला चाहिँ हाम्रो यता लेकतिर आउने गर्छ र यति बेला प्रायःजसो माउरीहरू चाहिँ बेसीतिरबाटै आउने गर्छ। चाहिँ मैले यो बाँकी रहेको माउरी पनि घरमा निकाल्दैछु। ल त्यहाँ देखिराख्नु भएको छ, माउरी चाहिँ ओहोरदोहोर गर्ने प्वालमा राखिदिएको छु र त्यहाँबाट माउरी भित्र जाँदैछ भने यहाँ भित्रपट्टि माउरी अब चाहिँ त्यति धेरै छैन। ल त्यहाँ देखिराख्नु भएको छ र पक्कै पनि माउरीहरू यसरी बसेको छ र यसलाई चाहिँ यता फ्रेम भएकोपट्टि दबाउँदैछु मैले। ल त्यहाँ देखिराख्नु भएको छ, माउरीहरू चाहिँ अब यो फ्रेम भएकोपट्टि जाँदैछ। ल त्यहाँ देखिराख्नु भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चाकाहरू र यसमा अन्डाहरूको अवस्था हेर्दैछु कति दिन जति भएर रहेछ र यसको अन्डाको प्रकृति हेर्दाखेरि चाहिँ करिब करिब 2 देखि 3 दिन जति भएको रहेछ यो माउरी आएको चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ र 3 दिनमै यति ठुल्ठुला चाका बनाइसकेको छ यति बेला जङ्गलमा चरन स्रोतहरू भएको कारणले। ल दर्शकबिन, अब चाहिँ मैले त्यहाँ धोद्रामा बाँकी रहेको माउरीलाई टकटक्याउनको लागि यस्तो खालको टाला लिन गएको थिएँ र म त्यहाँ जाँदैछु अब चाहिँ। ल दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, मैले बाँकी रहेका माउरीलाई यो उमा टकटकाएको छु। यसमा रानी छ कि छैन म हेर्दैछु। जहाँसम्म रानी चाहिँ घरमै गइसकेको हुनुपर्ने हो, त्यही पनि नगएको भए यहीँ हुनसक्छ। ल यहाँ देखिराख्नु भएको छ, रानी चाहिँ यहीँ रहेछ। ल यो चाहिँ रानी, ल मैले जुम गरेको छु, रानी चाहिँ त्यहीँ हिँडिरहेको छ। रानी चाहिँ त्यति। ल यो ताला चाहिँ हावाले उक्काइदिएको छ। ल त्यहाँ देखिराख्नु भएको छ, रानी चाहिँ करिब 1 वर्ष जति पुरानो रानी हो, त्यति धेरै पुरानो रानी चाहिँ होइन। ल दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, माउरी सेट गरेर सकिसकेको छ। माउरीहरू लगभग लगभग फ्रेम भएकोपट्टि गइसकेको छ भने कोही माउरी चाहिँ यतापट्टि यसरी यो बाहिर पाखा यसरी बसेको रहेछ। र त्यहाँ देखिराख्नु भएको छ, यो प्वालमा पनि यसरी बसेको छ। र यसमा माउरी सेट गरेर सकिसकेको कारणले अब चाहिँ मैले यो ढकनलाई बिस्तारै लगाउँदैछु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरी सेट गरेर सकिसकेको कारणले मैले ढकन पनि लगाइसकेको छु र यतापट्टिबाट पनि यो चर भएको कारणले माउरीहरू यताबाट पनि जाँदैछ भित्र। ल त्यहाँ देखिराख्नु भएको छ। आजको काम लगभग लगभग सकिसकेको छ, काम भन्दा पनि यो भिडियो र त्यहाँ घर तरकारीहरू पकाउनु पनि बाँकी नै छ। त्यस हुनाले अब चाहिँ म आजको भिडियो यहीँ समापन गर्दै र आगामी हप्ता पनि म यसरी नै नयाँ भिडियो ल्याउने प्रयास गर्नेछु। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।